दशौं वर्षदेखि भ्रष्टाचार गरेर अघाएर भ्रष्टाचारका फाइलहरू सिरानीमा हालेर सुतेर बसेको सरकारलाई जेनजीहरूको आन्दोलनले बिउझाउने मात्रै काम गरेन। आन्दोलन गरेको 28 घण्टा नबित्दै भ्रष्ट सरकारहरूले आफ्नो सत्ता नै छाडेर भाग्नुपर्ने अवस्था सिर्जना भयो। जेनजी युवाहरूले पनि प्रधानमन्त्रीमा सुशीला कार्कीलाई अगाडि बढाए। जेनजी युवाहरूले आफ्नै सहमतिमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइसके। प्रधानमन्त्री बनेको पनि एक महिना बितिसकेको छ। एक महिना बितिसक्दा पनि उपलब्धिमूलक कामहरू खासै केही पनि हुन सकिरहेका छैनन्। जनताहरूले आशा गरेका कामहरू अझै हुन सकेका छैनन्। मन्त्रीमण्डल गठन पूर्ण रूपमा भइसकेको छैन भने यति बेला सरकारले भ्रष्टाचारका फाइलहरू खोल्छु भनेर खोल्न लागिरहेको छ। यति बेला महरालाई सुनकाण्डमा समातिसकेको छ भने पूर्वपक्षको लागि थुनामा पठाइसकेको छ। यति बेला सरकारले सबै भ्रष्टाचारका फाइलहरू खोल्ने तयारी गरेको छ। तर आम नेपाली जनताको चासो र चिन्ताको विषय पनि यही हो कि पहिले झैँ भ्रष्टाचारका फाइलहरू खोलेर सफाइ दिने त होइन, खोल्दै बन्द हुने त होइन भनेर विभिन्न व्यक्तिहरूले चिन्ता पनि व्यक्त गरिरहेका छन्। यति बेला धेरैजनाको नामहरू आइरहेको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो भनेर जेनजी युवाहरूले पनि दबाब दिइरहेका छन्। के भ्रष्टाचारीहरू सबैलाई कसरी कारवाही गर्ला त सरकारले? आम नेपाली जनताहरूले पनि भ्रष्टाचारीहरूलाई कारवाहीको माग गरिरहेका छन्। यति बेला धेरैजनाको नामहरू आइरहेको बेलामा सरकारले पनि भ्रष्टाचारीहरूलाई तत्कालै समाउन सक्ने अवस्था भने छैन, किनभने भ्रष्टाचारको लहरो तपाईँ हामीले सोचे भन्दा धेरै लामो छ। यति लामो भ्रष्टाचारको जालोलाई तुरुन्तै तोड्न पनि धेरै नै कठिनाई पर्नेछ। सम्भवतः सरकारले सबै भ्रष्टाचारीहरूलाई तुरुन्तै कारवाही गर्नेछ, सबै भ्रष्टाचारका फाइलहरू खुल्नेछन् र भ्रष्टाचारको अन्त्य गर्नेछ। भ्रष्टाचार विरुद्धको आन्दोलनबाट आएको सरकारले जेनजीहरूको माग अनुसार आम नेपाली जनताहरूको हितको पक्षमा काम गर्नेछ। प्रधानमन्त्री बनेको एक महिना बितिसक्दा पनि अझै पनि जेनजीहरूको माग पुरा हुन सकेको छैन। आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन सक्दिन भनेर प्रधानमन्त्रीले हात उठाइसकेको छ। जेनजीहरूको माग कसले पुरा गर्ला त अब? जेनजीहरू नै यति बेला अन्यलमा छन्। आफैले बनाएको सरकारबाट पनि आफ्नै मागहरू पुरा भइरहेको छैन। आम नेपाली जनताहरूले आशा गरेका कामहरू अझसम्म खासै हुन सकिरहेका छैनन्। प्रधानमन्त्री बनेको एक महिना बित्दासम्म उपलब्धिमूलक कामहरू खासै भएका छैनन्। भ्रष्टाचारका फाइलहरू सबै खुल्छन् भनेर सरकारले भनिसकेको छ। तर आगामीका दिन चाहिँ भ्रष्टाचारका फाइलहरू खुल्दै बन्द त हुने होइनन् भनेर विभिन्न व्यक्तिहरूले चिन्ता पनि व्यक्त गर्न थालिसकेका छन्।